नमस्कार, कार्यक्रम स्वच्छ स्पर्धामा यहाँहरूलाई स्वागत छ। आज हामी माझ हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 9 का प्रतिनिधि सभा सदस्य उम्मेदवार सुमन महर्जन। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले चुनावी माहौल तातिँदै गर्दा हामीहरूले त हजुरको परिचय एक तरिकाले बुझिसकेका छौँ र हजुरले चाहिँ मासलाई आफ्नो परिचय दिनुपर्दा कुन तरिकाले दिनुहुन्छ अथवा आफूलाई कसरी परिभाषित गराउनुहुन्छ?
वास्तवमा म चाहिँ एउटा च्याउ किसान हो। मैले विगत 20 वर्षदेखि यो च्याउ खेतीमा काम गर्दै आइरहेको छु। हुन त मेरो फ्यामिली ब्याकग्राउन्ड पनि किसानै हो। अब त्यो भएर अनि मेरो उद्देश्य के हो भन्दाखेरि नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनु पर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यही भएर चाहिँ मैले विभिन्न चाहिँ देश विदेशको एउटा अनुभव लिएर, धेरै तालिमहरू लिएर चाहिँ नेपालमा चाहिँ पहिलोपटक यो आधुनिक च्याउ फार्मको स्थापना गरायौँ र अहिले त्यसलाई नै होइन अझ विस्तार गर्दै काम गरिरहेको छु।
हजुर, हजुर चाहिँ अब अहिले उम्मेदवार भएर उठ्दै गर्दा राजनीतिक ब्याकग्राउन्ड त भएन, हजुरको कृषि रिलेटेड टपिकलाई मात्रै हजुरले अगाडि बढाउँदै आइराख्नु भएको थियो। अहिले राजनीतिक ब्याकग्राउन्ड नहुँदा पनि हजुर एक च्याउ व्यवसायी हुनुहुन्थ्यो, कला संस्कृति संरक्षण क्षेत्रमा पनि अगाडि हुनुहुन्थ्यो अनि सहकारीमा पनि सक्रिय संलग्नता थियो। अहिले एक्कासी राजनीतिमा चाहिँ कसरी घुमिनु भयो?
अब यसलाई एक्कासी भन्नुभन्दा पनि वास्तवमा हामी अब सामाजिक एवं राजनीतिक प्राणी हौँ होइन। हामी चाहिँ कोही पनि हामी अब मानिसहरू राजनीतिबाट टाढा रहन सक्दैन। कुनै कुनै न कुनै सन्दर्भमा हामी राजनीतिसँग जोडिएकै हुन्छौँ। अब त्यो हिसाबले अब मेरो पनि सम्बन्ध चाहिँ के छ भन्दाखेरि नेपालमा अब नेपाल मजदुर किसानहरूको जुन एउटा पार्टी होइन, नेपाल मजदुर किसान पार्टीसँग एउटा आबद्धता अब पहिलेदेखि नै थियो। तर मैले चाहिँ अब यो समयमा एउटा उम्मेदवारकै रूपमा चाहिँ कसरी प्रस्तुत भएँ भन्ने सवालमा चाहिँ यो देशमा अहिले चाहिँ कस्तो बन्यो भन्दाखेरि चाहिँ जनताले सोचेअनुसार कुनै पनि परिवर्तन भएन। हुन त धेरै आन्दोलनहरू भए, धेरै परिवर्तनहरू भए, व्यवस्थाहरू परिवर्तन भए, तर न किसानको चाहिँ अवस्था फेरियो, न मजदुरको अवस्था फेरियो, तर कुनै पनि हिसाबले परिवर्तन नदेखेको हुनाले अहिले चाहिँ जनताले पनि के भयो त परिवर्तन चाहियो। अनि हामी चाहिँ परिवर्तन चाहने, अनि हामी चाहिँ परिवर्तनको लागि चाहिँ अगाडि नआउने त्यो पनि मिलेन। भनेपछि यो समयमा चाहिँ यो परिवर्तनको लागि म अगाडि उभिएको।
हजुर चाहिँ नेपाल मजदुर किसान पार्टीबाट उम्मेदवार दिँदै हुनुहुन्छ। अरू स्थापित दलहरू पनि थिए अगाडिदेखि काम गर्दै आएका, आफ्नो यो नेपालको राजनीति क्षेत्रमा चाहिँ मूल जरा गाडिसकेका थुप्रै दलहरू थिए नि त।
हजुर,
यो नेपाल मजदुर किसान पार्टीमै हात हालेर अनि अहिले संसदसम्म पुग्छु भन्ने आँट चाहिँ मतलब के कुराले दियो हजुरलाई?
हो, निश्चय पनि यसमा के छ भन्दाखेरि हामीले हेरिरहेका छौँ नि, जस्तै चाहिँ अब 2046 सालदेखि अहिले 79 सालसम्म आइपुग्दाखेरि यो 33 वर्षको दौरानमा चाहिँ 26 जना प्रधानमन्त्री फेरिए।
हजुर हजुर
अब सबै पार्टीहरू जस्तै ठुला ठुला भनेका पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, जसपा सबै पार्टीहरू अब भन्ने हो भने नेपाल मजदुर किसान पार्टी बाहेकका अन्य पार्टीका सबै सत्तामा गए, सरकार पनि चलाए।
हजुर
त्यो त हामीले हेरिराखेको र भोगिराखेको विषय भयो नि। तर कुनै पनि पार्टीले देशलाई अगाडि बढाउने सवालमा चाहिँ उनीहरू चुकिए।
परिवर्तन आउँछ। हजुर
भनिसकेपछि तपाईँले भन्नुभयो जस्तो चाहिँ मलाई त अब ठुलो पार्टीमै गएर चाहिँ होइन अब हुँदा पनि हुन्थ्यो, तर हामीले चाहिँ अब अथवा जनताले चाहिँ अब के महसुस गर्यो भने अब ठुला पार्टी जो सत्तामा गइसकेका पार्टीहरू, जो पटक पटक चाहिँ सांसद भएका, पटक पटक मन्त्री भइसकेकाहरू नै अथवा चाहिँ यो ठुला पार्टी भनाउँदाहरूले नै यो देशलाई चाहिँ वास्तवमा समस्याग्रस्त बनाएको हुनाले अब यिनीहरूबाट चाहिँ परिवर्तन सम्भव छैन। अनि नेपाल मजदुर किसान पार्टी के हो भन्दाखेरि उसले जितेको ठाउँमा अथवा चाहिँ नेमकिपाले आफू जितेको ठाउँमा अथवा जितिसकेपछि यसरी काम गर्दो रहेछ अथवा गर्छ भनेर चाहिँ जनताको एउटा चाहिँ परीक्षा हुन्छ नि, त्यो परीक्षामा सहभागी भएर त्यो उत्तीर्ण भइसकेको, पास भइसकेको पार्टी भयो क्या। जस्तै अब उदाहरणको लागि भक्तपुर नगरपालिका, अब ऊ भक्तपुर नगरपालिकामा नेमकिपाले जित्यो, तर जनताको लागि वास्तविक रूपमा एउटा परिवर्तनको लागि काम गर्यो,
हजुर नेपालभरिकाले चिन्नु पर्यो।
नेपालभरिलाई नै एउटा मेसेज जाने गरी अथवा भक्तपुर मोडेलको रूपमा डेभलप गर्यो। पहिला चाहिँ शिक्षामा सबैभन्दा पछाडि रहेको नगर, सफाइमा सबैभन्दा पछाडि रहेको नगर, अब स्वास्थ्यमा सबैभन्दा पछाडि रहेको नगर नेपाल मजदुर किसान पार्टीले के गरिदियो भने नेपालभरिकै सबैभन्दा राम्रो सुन्दर शिक्षा, स्वास्थ्य, सरसफाइमा एकदम राम्रो नगर बनाइदियो भनेपछि नमुना नगर बनाइदियो भनिसकेपछि अब यसलाई विस्तार गर्नुपर्छ नेपालभरि नै त्यो मोडेललाई, अथवा भनौँ न हरेक तह तहमा, स्थानीय तहदेखि लिएर पूर्वदेखि पश्चिमसम्म चाहिँ अब समृद्धिलाई चाहिँ वास्तविक रूपमा जनतालाई त्यो परिवर्तनको लागि काम गर्नुपर्छ भने म नेपाल मजदुर किसान पार्टीको तर्फबाट उठेको।
नमुना नगर। अनि हजुर अहिले यो उम्मेदवारी दिँदै गर्दा हजुरका एजेन्डाहरू चाहिँ केसँग रिलेटेड छन्, मेनली फोकस?
अब हाम्रो एजेन्डामा नेपाल मजदुर किसान पार्टीले यो निर्वाचनको घोषणापत्र जारी गरेको छ, त्यसमा समग्र नेपालभरिकै एजेन्डा छ नै।
हजुर।
तर मैले चाहिँ अब एक म आफै कृषक पनि भएको हुनाले विशेष गरी चाहिँ मैले चाहिँ कृषि सम्बन्धी एजेन्डालाई अगाडि सार्छु। हुन त अरू अरू विषय सबै नेपाली जनताको एउटा समस्याको अथवा चाहिँ नेपाललाई परिवर्तनको लागि उठाउने एजेन्डा त छँदैछ, तर विशेष रूपमा चाहिँ म अझ कृषिलाई आत्मनिर्भर बनाउने एजेन्डालाई अगाडि सार्छु।
अब नर्मल्ली हामीले अहिलेसम्म देख्दै आएको एजेन्डा, सुन्दै आएको एजेन्डा, रियलाइज गर्दै आएको एजेन्डाहरूमा चाहिँ आधारभूत आवश्यकता परिपूर्तिका कुराहरू मात्रै उल्लेख भएको छन् नि त हेडलाइनमा चाहिँ।
हजुर, हो,
हजुर चाहिँ कृषि रिलेटेड ब्याकग्राउन्डबाट हुनुहुन्छ। नेपाल अहिले कृषि प्रधान देश भन्न अलिकति लाज लाग्ने भइसकेको छ, कि फेरि पनि साँच्चीकै नेपाल कृषि प्रधान देश बन्न सम्भव छ त?
एकदम। अहिले पनि कृषि प्रधान देश नै हो हेर्नुहोस् होइन, तर चाहिँ बहुसङ्ख्यक जनता अहिले पनि कृषिमै आश्रित छन्।
तर आयात झन् धेरै छ नि त,
तर चाहिँ आयात चाहिँ के भइदियो भन्दाखेरि हिजो 40 वर्ष अगाडि धान चामल हामी निर्यात गर्थ्यौँ नि, तर अहिले चाहिँ झन्डै झन्डै 100% भने जस्तै तपाईँको 90% भन्दा माथि सबै कुराहरू एकदमै कृषि प्रधान आयात गरेका छौँ।
निर्यात गर्थ्यो। अनि कसरी कृषि प्रधान देश भनेर बस्नु?
अब यो संरचनालाई चाहिँ के छ भन्दाखेरि सत्तामा जाने पार्टीहरूले जाना जानी बिगारेको हो वास्तवमा। यो कसरी भन्नुहुन्छ भने चाहिँ जस्तै अब हाम्रो देशमा त तपाईँको यो चिनी मिल छ नि, एकदमै ठुलो चिनी मिल छ।
हजुर।
अब त्यो चिनी मिललाई चाहिँ बन्द गराएको अवस्था छ। त्यो बन्द हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा उखु किसान त्यहाँ मारमा पर्ने हो। जुट मिल छ, जुट मिललाई पनि बन्द गराएको अवस्था छ। त्यसमा चाहिँ तपाईँको किसानहरू चाहिँ त्यहाँ फेरि मारमा पर्ने अवस्था छ होइन। भन्दा भने हरेक नेपालमा उद्योग जति पनि छ, उद्योग धन्दाहरू, त्यो सबै चाहिँ निजीकरणको नाममा अब बन्द गराएको अवस्था छ। भनेपछि अब बिस्तारै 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 चाहिँ सबै कुरालाई चाहिँ अरू देशमा परनिर्भर हुनुपर्ने अवस्था सिर्जना गरिरहेको छ। यो सबै कमिसन, भ्रष्टाचार यो कोही कारणले चाहिँ भएको हो। त्यसैले यसलाई चाहिँ हामीले अब चाहिँ परिवर्तन ल्याउनुपर्छ र आत्मनिर्भर बनाउने कसरी भन्ने विषयमा चाहिँ हाम्रो स्पष्ट धारणा छ। नेपाल मजदुर किसान पार्टीको स्पष्ट धारणा छ। म यसमा चाहिँ एकदम स्पष्ट छु। जस्तै उदाहरणको लागि अब किसानले उत्पादन गरे हुन्छ धेरै कुराहरू, जस्तै तपाईँको तरकारीहरू उत्पादन गरे हुन्छ, दुध उत्पादन गरे हुन्छ।
हजुर।
हामी समाचारमा सुन्छौँ किसानले उत्पादन गरेको उत्पादन चाहिँ उचित मूल्य नपाएर चाहिँ सडकमा फ्याँकेको, दुध पोखाएको, त्यसको समाचार हामीले सुनिरहेछौँ। त्यो एकदम सहज रूपमा समाधान गर्न अवस्था छ। त्यसलाई राज्यले चाहने हो भने हामी के भन्छौँ, जस्तै किसानको उत्पादनलाई चाहिँ राज्यले जिम्मा लिनुपर्छ। किसानको काम त उत्पादन गर्ने हो, बजारीकरण होइन। बजारीकरणको सवालमा चाहिँ यदि राज्यले चाहिँ एउटा समर्थन मूल्य तोकेर उसको चाहिँ कति लागत परेको छ त्यो सबै कुरा हिसाब किताब गरेर उसलाई पर्ने चाहिँ मूल्य चाहिँ तिरेर राज्यले किनिदिने, अनि त्यसको बजारीकरण चाहिँ व्यवस्थित ढङ्गले, नियन्त्रित ढङ्गले चाहिँ अगाडि सार्ने हो भने चाहिँ यो समस्या तत्कालको तत्कालले चाहिँ समाधान हुन्छ। अनि अर्को कुरा चाहिँ किसानहरू उत्साहित हुन्छ।
हजुर।
जति मात्रामा उत्पादन चाहिएको, जति उत्पादन गर्न चाहिएको, हामी नेपालले चाहेको त्यो उत्पादन गर्न चाहिँ ऊ प्रोत्साहित हुन्छ।
गरेको दुःखको फल खान पाइयो भने।
यहाँ त के भयो, उत्पादन गरे पनि मूल्य नआएपछि किसानहरू पलायन हुने अवस्था रह्यो नि त। हो, त्यसैले यो आत्मनिर्भरताको सवालमा यो महत्त्वपूर्ण जसो लाग्छ।
नेपाल मजदुर किसान पार्टीको प्रतिनिधित्व गरेर जाँदै गर्दा नेपाल मजदुर किसान पार्टी चाहिँ सत्तामा गएपछि के साँच्चीकै किसानहरूले बजार व्यवस्थीकरण चाहिँ राम्ररी फिल गर्न पाउँछन् त?
नेपाल मजदुर किसान पार्टीले पहिलेदेखि के भन्दै आएको छ भने नेपाल मजदुर किसान पार्टीको उद्देश्य नै त्यही हो, मजदुर किसानलाई नै एउटा सत्तामा पुर्याउने हो के वास्तवमा। जबसम्म चाहिँ त्यो तल्लो वर्गको चाहिँ जनताहरू माथि सत्तामा पुग्दैन नि, वास्तवमा तल्लो वर्गको समस्या समाधान हुँदैन, सुनवाई हुँदैन।
सुनवाई हुँदैन। हजुर।
त्यसैले हामीले संसदमा नेपाल मजदुर किसान पार्टीले जो जितेर संसदमा गएका छन्, अहिलेसम्मको इतिहासमा प्रमुख प्रतिपक्षको भूमिकाको रूपमा चाहिँ नेपाल मजदुर किसानले लडिरहेको छ, यही आवाजलाई उठाइराखेको छ भनेपछि हामी त्यहाँ जानुको अर्थ त्यो लड्नुकै लागि हो, त्यो आवाज उठाउनुकै लागि हो, किसानको समस्यालाई समाधानको लागि प्रयत्न गर्नुकै लागि हो।
हजुर।
त्यसकारण नेपाल मजदुर किसान पार्टीले त्यसकै लागि काम गर्छ।
हजुरको चाहिँ एउटा कृषि ब्याकग्राउन्ड राम्रो छ नि त, च्याउ विशेषज्ञ हजुर, अनि यो अब नयाँ नयाँ पुस्ताहरूले चाहिँ यही विषयलाई बुझ्न खोज्दाखेरि हजुर त बाहिरको टेक्नोलोजीलाई एक्सेप्ट गरेर आउनुभयो। अब हामीले जान्न खोज्यौँ, अब हामी पनि च्याउ रिलेटेड च्याउ व्यवसायी बन्न खोज्यौँ भने हामीले चाहिँ कहिलेसम्म चाहिँ बाहिरको टेक्नोलोजीलाई फलो गर्ने अथवा बाहिरै गएर चाहिँ सिक्नुपर्ने कहिलेसम्म त?
होइन, अब यसमा चाहिँ कस्तो छ भने आजभन्दा 10 वर्ष अगाडिलाई हेर्ने हो भने कुनै पनि नयाँ टेक्नोलोजीलाई हेर्नको लागि देश बाहिरै जानुपर्ने अवस्था थियो।
हजुर।
अब मैले अघि पनि भने, हामीले यहाँ नयाँ टेक्नोलोजीमा एउटा चाहिँ च्याउ फार्मलाई चाहिँ स्थापना गरे। अब तपाईँ हामी नयाँ पिँढी चाहिँ त्यो टेक्नोलोजी हेर्नको लागि बाहिर जानुपर्ने अवस्था छैन। पहिले के हुन्छ भन्दाखेरि त्यो टेक्नोलोजी बुझ्ने मान्छे थिएन।
हजुर।
अब हामीले बुझेर आइसकेका छु। त्यो टेक्नोलोजीलाई अहिले हामीले एकदमै पूर्ण रूपमा चाहिँ सबैलाई हुने गरी चाहिँ त्यो टेक्नोलोजी फैलाइरहेका छौँ, सिकाइरहेका छौँ, तालिम दिइराखेका छौँ। त्यसकारण जो जो यो च्याउ खेती सम्बन्धी अथवा प्रविधि सम्बन्धी चाहिँ बुझ्न अथवा यो बिजनेसमा आउन चाहनुहुन्छ, उहाँहरूलाई निःशुल्क एकदम सहज ढङ्गले चाहिँ हामीले टेक्नोलोजी ट्रान्सफर गर्ने काम चाहिँ गरिराखेका छौँ।
अहिले चाहिँ हजुर चुनावी मैदानमा उत्रिँदै गर्दा जित हार अवश्य भइहाल्छ, त्यो के हुन्छ त्यो पछिकै कुरा भयो। जित्नुभयो भने त ठिकै छ, हजुरलाई अग्रिम शुभकामना पनि। यदि हार्नुभयो अथवा हजुर माथिल्लो उचाइमा पुग्न सक्नु भएन छ भने पनि राजनीति र कृषिलाई सँगसँगै प्यारलली लैजानुहुन्छ?
एकदमै अब के छ भन्दाखेरि चुनावमा भनेको जित हारको सवाल भइहाल्छ।
हजुर।
अब कोही पनि चुनावको मैदानमा आउँछ भने जित्नुकै लागि भनेर आउँछ। अब यो समयमा म के भन्छु भने जनताले परिवर्तन चाहेको छ, त्यो परिवर्तन चाहिँ के को लागि चाहेको छ र कस्तो मान्छे अगाडि ल्याउनु पर्छ भन्ने कुरा बुझेको पनि छ।
हजुर।
त्यसैले यसमा चाहिँ म त ढुक्क नै छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि
होइन, पछाडि एक्सक्युज पनि त सम्झिनु, पोजिटिभको पछाडि नेगेटिभ त भइहाल्छ।
अब यसमा चाहिँ अझ मुख्य कुरा के छ भन्दाखेरि चाहिँ मुख्य कुरा जनतालाई चाहिँ यो चुनाव भनेको एउटा विश्वविद्यालय जस्तै हो क्या, जनतालाई चेतना दिने एउटा माध्यम पनि हो।
हजुर।
जस्तै अघिल्लो चुनावको समयमा भन्दा यो अहिलेसम्मको अहिले आएको चुनावमा चाहिँ धेरै जनताहरूले धेरै कुरा बुझिन सक्ने भएको छन्, कसलाई चाहिँ भोट दिने कसलाई भोट नदिने भन्ने सवालमा होइन। त्यही भएर एउटा चेतनाको स्तरलाई उठाउने अथवा चाहिँ हाम्रो योजना के हो भनेर बुझाउने समय पनि हो। त्यसकारण चाहिँ मानव जित्यो त्यो ढङ्गले हामी काम गर्छौँ, मानव हार्यो हाम्रो कुरालाई चाहिँ धेरै फैलाउनेको रूपमा भयो र त्यसपछि फेरि हामी प्रयास गर्छौँ। अब हामीले चाहना त के छ भन्दा जो सत्तामा गइरहेको छ उनीहरूले नै परिवर्तन गरिदियोस्, हामी चाहिँ च्याउ उत्पादनमा कृषि क्षेत्रमै रमाउन पाऊँ भनेर हामीले पनि भनिरहेको हो नि, तर त्यो अवसर उनीहरूले दिएन। त्यसैले हामी राजनीतिमा आएको, युवाहरू आउनुपर्छ भनेर। अनि त्यसकारण चाहिँ अब जित हार भन्दा पनि हामी निरन्तरता दिनुपर्छ। अहिलेको मेसेज, युवाहरूको मेसेज यही हो। अब राजनीतिमा युवाहरू चाहिँ पन्छेर चाहिँ देश परिवर्तन हुनेवाला छैन भन्ने सवालमा चाहिँ अब चाहिँ निरन्तरता दिनुपर्छ, दिइरहन्छु।
युवाहरू जुट्नै पर्छ। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा हजुरले चाहिँ आफ्नो ब्याकग्राउन्डलाई अगाडि खुलाउँदै गर्दा आफूलाई कुन तरिकाले अगाडि बढाउनुहुन्छ अथवा जनमानसमा चाहिँ केही म्यासेज छोडिदिन चाहनुहुन्छ भने छोडिदिन सक्नुहुन्छ।
हजुर एकदम, अब म तपाईँलाई धन्यवाद दिन्छु यो अवसर दिनुभयो, किनभने मेरो कुरा अथवा हाम्रो पार्टीको कुरालाई चाहिँ हामीले समस्त जनतामाझ पुर्याउने अवसर मैले पाएँ। अब जनताको यो माझमा आइपुग्दाखेरि मलाई के महसुस भएको छ भने यो जनताले चाहेको अवस्था हो। जनताले नितान्त रूपमा चाहिँ परिवर्तन चाहेको छ। सबैले समृद्धि समृद्धि भने, अब समृद्धि भनेको के हो भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यो एजेन्डामा पनि हामी स्पष्ट छौँ।
कसरी समृद्धि?
जस्तै म सानो उदाहरण के दिन्छु भने, जस्तै हामीले एउटा यो एजेन्डालाई के अगाडि बढायौँ भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्यौँ हामीले।
हजुर,
अब शिक्षा निःशुल्क हुँदाखेरि होइन, हामी विश्वविद्यालय तहसम्मै चाहिँ शिक्षा निःशुल्क हुनुपर्छ भनेर हाम्रो एजेन्डा हो।
माध्यमिक तहसम्म।
स्वास्थ्यमा पनि पूर्ण रूपमा जुनसुकै अब उपचार आवश्यक भए पनि जनतालाई निःशुल्क हुनुपर्छ भनेका छौँ। भनेपछि शिक्षा र स्वास्थ्य राज्यले दायित्व लिनुपर्छ भनेका छौँ। यति मात्र भयो भने वास्तवमा जनताले सुखको अनुभूति गर्ने हो। र एउटा उदाहरण भनौँ न, यदि जनताले शिक्षा र स्वास्थ्यमा खर्च गर्न परेन भने सारा जीवन त त्यो शिक्षा र स्वास्थ्यमा खर्च भइरहेको हुन्छ, उसको कमाइ परेन भने उसले जीवनको वास्तविक परिवर्तन गर्ने अवसर पाउँछ। नभए त सबै समय त त्यही शिक्षा र स्वास्थ्यमै गइरहेको छ सबै नेपाली जनताहरूको। त्यसैले त्यसलाई परिवर्तन गराउने र राज्यले दायित्व लिन लगाउने, लिनुपर्छ भन्ने होइन। अनि त्यसपछि चाहिँ समृद्धि आउने कुरामा हामी विश्वस्त छौँ। त्यसकारण चाहिँ म समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, परिवर्तन चाहेको समयमा अब यसमा चाहिँ हामी चुकिनुहुन्न। जो अहिले चाहिँ एउटा सबैले चाहिँ भन्दै आइरहेको, सबै जनताले भन्दै आइराखेको, पटक पटक सत्तामा जाने, पटक पटक मन्त्री बन्नेहरूलाई अब नो not again, यो स्पष्ट रूपमा चाहिँ भनिराखेको अवस्था छ। उसलाई चाहिँ अब अगाडि बढेर चाहिँ जनताले सुख पाउने छैन भनिराखेको छ। त्यसकारण जनताको यो भावनालाई म कदर गरेर अब उहाँलाई पनि विनम्र अनुरोध, यो चुनावमा चाहिँ नचुकौँ, एउटा चाहिँ परिवर्तनको वाहकलाई नै होइन अगाडि बढाउनको लागि एउटा निर्णायक भूमिका खेलोस् भन्ने म चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।